आपने 300 का ही डाला है।
अरे इसमें सब आ जाएगा, रुक जाओ, देख लो।
दिखाओ तो फिर।
1 रुपये सब आ रही है।
एमआरबी भ्लगर स्क्याम परेका छन् इन्डियामा। सुन्दाखेरि मान्छेलाई अचम्म लाग्छ, स्क्याम कसरी हुन्छ त, स्क्याम कसरी परे, यस्तो एमआरबी भ्लगर जस्तो नेपालको नम्बर 1 भ्लगर कसरी स्क्याम हुन सक्छन्, कसरी स्क्याम पर्न सक्छन्, कसरी भए, नहुने कुरा हावा जे पाए त्यही बोल्यो भन्न सक्नुहुन्छ। तपाईँलाई नराम्रो यसले नहुने कुरा भन्यो भन्न पनि सक्नुहुन्छ। सो तपाईँहरूलाई यदि पुरा जान्नुहुन्छ भने भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नुहोस्। यस्तो मजाले स्क्याम गरेको छ कि त्यस्तो क्यामेरा फिट गरेर हिँडेको मान्छे यस्तो नाम चलेको व्यक्तिलाई सम्म स्क्याम गर्छ इन्डियामा भने नर्मल साधारण व्यक्तिहरू नेपालीलाई कहाँ बाँकी राख्ला। सो यो भिडियोबाट तपाईँ हामी सबैजना सचेत हुन पर्छ होइन। भिडियो एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो। सो भिडियोलाई स्किप नगर्नुहोस्, सक्दो भिडियो सेयर गरिदिनुहोस्, सबैजनामा जनचेतना पुगोस्। सो आजको भिडियो सुरु गरौँ। सो यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला र पुरानो साथीहरू हुनुहुन्छ भने सो बेल आइकनलाई एकचोटि चेक पनि गर्नुहोला र बेल आइकनलाई अन पनि गर्नुहोला र तपाईँलाई मैले नयाँ भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन आउनेछ भन्दै सो अब धेरै नबोलिकन हामी एमआरबीको भ्लगतिर जाउँ, उहाँबाटै सुनौ। यो भिडियो हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है, तपाईँलाई मजाले हेर्नुहोस्, लास्टसम्म भिडियो हेर्नुहोस् है। के थोरै समय हेर्नुहोस् भिडियो, तर मजाले हेर्नुहोस् है त, पुरै भिडियो हेर्नुहोस्, स्किप नगरी तपाईँले मजाले थाहा पाउनुहुन्छ। ल सो भिडियो हेरौँ है त एमआरबीको कसरी।
अच्छा। हाय, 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 हाय।
और नाश्ता कर लिया?
हाँ, नाश्ता कर लिया।
खिला दिया उनने?
हाँ जी?
खिला दिया नाश्ता?
हाँ, खिला दिया। कितने? 5 लीटर गया क्या?
530 का।
और डाल दो। और 500 का डाल दो।
है?
500।
ल एमआरबी ब्रदरको चाहिँ अब के छ भन्ने चाहिँ भन्दाखेरि चाहिँ खास उहाँ पेट्रोल पम्पमा तेल हाल्न गइराख्नु हुन्छ, तेल हाल्ने ठाउँमा स्क्याम भइदिन्छ क्या, एमआरबी ब्रदरलाई स्क्याम गरिदिन्छ क्या। अब कस्तो होला कि एमआरबी ब्रदरलाई सुद्धा स्क्याम हान्दैन भनिसकेपछि चाहिँ यसमा चाहिँ कतिजनाले बुझ्दै नबुझिकन एमआरबीलाई चाहिँ धेरैजनाले गाली गरिराख्नु भएको थियो होइन, नराम्रो कमेन्ट गरिराख्नु भएको थियो, एमआरबी ब्रदरलाई नराम्रो भनिराख्नु भएको थियो होइन। यति कुरा चाहिँ के हो सत्य तथ्य कुरा चाहिँ बुझेर मात्र बोल्नुपर्छ। बोल्दाखेरि त्यो मान्छेको मान्छे कस्तो हुन्छ भने अलिअलि स्किप गर्ने भिडियो अनि थोरै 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 क्लिप हेर्ने अनि कमेन्ट गरिदिने क्या, तर पुरै भिडियो हेर्ने अनि टक्कैसँग कमेन्ट गर्ने कि पहिला फुल भिडियो वाच गर्ने सरसँगले के हो सत्य तथ्य अनि ठ्याक्कै थाहा पाउने अनि त्यसपछि बल्ल कमेन्ट गर्ने क्या। एमआरबी ब्रदरले आफैले भन्नुभएको छ गाली गरेर मलाई किन राम्रो भन्यो। सो अब तपाईँ यस पछाडि हेर्नुहोस् है, अब यहाँनिर अब एमआरबी ब्रदरले तेल हाल्नुहुन्छ र फेरि तेल हाल्न लाग्नुहुन्छ, अब यहाँनिर हुन्छ क्या स्क्याम। फेरि हेर्नुहोस् एकचोटि यो भिडियो पनि ल।
500 का डाल दो। 500। 5 लीटर पे फुल नहीं हुआ। 300 क्यों डाल दिया फिर? फिर 300 क्यों डाल दिया?
कितना है?
500।
अच्छा, 500।
पहले भी आपने 300 का डाला क्या?
नहीं, बहुत पाँच पर्ची निकली है, पाँच ही।
है, दिखाओ पर्ची।
पाँच ही।
स्क्याम गाइस।
हेर्नुभयो, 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 स्क्याम भयो त्यहाँनिर, हेरिहाल देखिसक्नुभयो होला एमआरबी ब्रदरले स्क्याम हानिसक्यो है त तेलमा। अब त्यस्तै नर्मल व्यक्तिलाई भयो भने त यहाँनिर कति लुटिन्छ क्या मान्छेहरू। लगभग इन्डिया मात्र होइन, नेपालमा पनि छ क्या यस्तो पेट्रोल पम्पहरू, धेरै धेरै ठाउँमा हुन्छ यस्तोहरू है। मैले नि पहिला धेरै वाच गरेको छु, यस्तो धेरै ठाउँमा हुन्छ, नेपालमा पनि छ होइन, इन्डिया मात्र होइन, म इन्डिया मात्र भन्दिनँ। इन्डियामा चाहिँ कस्तो एमआरबीलाई सुद्धा यस्तो गरिदिनु भनिसकेपछि अरूलाई कहाँ बाँकी राख्ला होइन। इन्डियामा म पनि यसरी नै स्क्याम भएको छु, म लुटेको छु होइन आउँदाखेरि। अब यसको कहानी चाहिँ म कुनै भिडियोमा खुलाउँला होइन, यो कहानीहरू म डेन्जरै खतरै लुटेको छु। तर त्योभन्दा अब यस पछाडि हेर्नुहोस्, एमआरबीले त्यत्रो भनिरहेछ, 300 300 किन हालिरहेछ, 500 हाल, 300 किन हालिरहेछ, 500 हाल भनिरहेछ होइन। अझ पनि हेर्ने यहाँ अब यस पछाडि हेर्नुहोस्, इन्ट्रेस्टिङ यस पछाडि छ क्या स्क्याम गर्ने तरिका, इन्ट्रेस्टिङ पाराले स्क्याम गर्छ, कस्तो खतरा गरी हेर्नु चाहिँ अब यो यस पछाडिको भिडियो हेर्नुहोस्।
स्क्याम गाइस। पर्ची दिखाओ, पर्ची।
पर्ची निकलेगी, कंप्यूटर देख लो।
क्या?
कंप्यूटर देख लो, कंप्यूटर 5
अंदर लेके आओ पर्ची मेरे को।
आप देख लो जाके।
ठीक है, 300 का डाल दिया भैया ने।
530 का डाला यार, देख लो कंप्यूटर जाके यार।
530 का तो डाला है, 530 का कही ना।
हाँ। हाँ, फिर मैंने 500 बोला, फिर भैया ने 300 डाल दिया।
हाँ तो भाई
कहाँ डाला 300 का देखा तुम, 300 डाल दिया ना। 530 तुम्हारे बड़ा बन जाएगा, देख लो कंप्यूटर में।
530 का फिट करके डाला भैया,
तो 500 में तो फुल होना चाहिए।
अंदर देख लो,
कहाँ से देखना है?
530 का फिट करके डाला मेरे सामने,
देखो मैं देखता हूँ।
530 का फिट करके डाला वो तो सामने डाल रहे।
और 500 का चाहिए था, फिर उनने 300 डाल दिया इधर। मैं देखता हूँ। ये भाई यस्तो मुर्गा हान्ने नि अनि।
अब त्यहाँ एमआरबी ब्रदरलाई भनिरहेको छ अन्दर गएर देख, भित्र गएर हेर भनिरहेको छ होइन, कम्प्युटरमा गएर हेर भनिरहेको छ होइन। अब त्यो एमआरबी ब्रदर कम्प्युटरमा जानुहुन्छ हेर्नलाई, कम्प्युटरमा हेर्न जानुहुन्छ। त्यो कम्प्युटरमा पनि अब के भन्छ त हेर्नुहोस् है, यस्तो डेन्जर गरी क्या, यस्तो फिल्मी तरिकाले क्या, फिल्मी तरिकाले यसले चाहिँ स्क्याम गरिदिन्छ क्या मान्छेलाई। ओइ त्यो नि क्या, अब त्यत्रो क्यामेरा अगाडि फिट गरिरहेको छ यार, कस्तो होला क्या स्क्याम गर्ने मान्छेहरू, कस्तो तरिकाले क्या त्यो आमामा, त्यो खास काम गर्ने व्यक्ति हो कि या त्यो मिटरलाई चढाएको भन्दा चढाउने कम चढाउने पैसा बढी लिने अनि चढाएको पैसा चाहिँ हिसाब लगाइदिएर आफूले चाहिँ अरू पैसा राख्ने हो कि के हो, यो कुरा थाहा भएन मलाई। त जे भयो नि सो यो कम्प्युटरमा हेरेको पनि हेरौँ पहिला, अनि पछि लास्टमा हामी अरू कुरा गरौँला।
अभी क्या टाइम हुआ? 7:59, 7:54 कर दो। कल का मत जाओ, आज का ही कर लो। 22 और शिफ्ट सिलेक्ट शिफ्ट कर लो। हाँ, 6 में क्यों जा रहे हो? 7 जाओ, 7 7 यहाँ जाओ, यहाँ क्लिक करो। 24 25 बढ़ाओ, 59 बढ़ाओ और बढ़ाओ, ऊपर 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 वाला, यहाँ यहाँ यहाँ। हाँ ठीक है, और वहाँ पर जाओ। 7 नीचे नीचे नीचे, 3 पे क्यों गया? नहीं दिखा रहा। आपने 300 का ही डाला है।
अरे भैया 530 का,
अरे इसमें सब आ जाएगा, रुक जाओ, यहाँ देख लो, एक रुपये सब आ रही है।
दिखाओ तो फिर
530, 530 का ही फिट करके डाला मेरे सामने डाला, 300 थोड़ी कौन कह रहा है 300 ले ले?
ऐड करिए, ऐड करिए यार। तो 300 ले लूँ, वो कह रहे 300 लगा दो।
ये कह रहे 300 डाला ना, 300 कैसे डाल देगा फिट करके?
ये गर्मी दिखा रहा है।
दिखा लो मेरे को। तो मुर्गा है नहीं।
साला म भएको समातेर रन्किने गरी दिन्थे त्यहाँ झेम्का झेमसँग। कस्तो हानेको क्या स्क्याम यार, साला साला धोती कस्तो रन्किरहेको छ भने हेर्नु, बोल्ने तरिका हेर्न, कस्टमरसँग बोल्ने तरिका, ए यो बोल्ने तरिका यसको मसाला एक हान्दाखेरि चाहिँ 7 ठाउँ पल पर्ने गरी हान्थेँ म, अनि थाहा हुन्थ्यो जहाँ कस्तो रन्की गरी बोल्यो कि कस्तो गरी बोलेको भने साला खाते धोती यस्ता मुजी हाम्रो हातमा पर्नुपर्ने भनेर कसैले भन्ने मात्र हो है। त्यो ठाउँमा हामी पऱ्यो भने हामीले पनि गर्न सक्दैन केही पनि होइन, गर्न पनि मिल्दैन। सो अझ पनि हेर्नुहोस् है, अब यहाँ त्यत्रो कम्प्युटरमा पनि देखाउन सकेको छैन अहिले होइन। यहाँनिर के छ त, त्यसले 300कै हालिरहेको छ क्या पेट्रोल चाहिँ, अनि 500 रुपियाँ मागिरहेको छ होइन। सो अब यतापट्टि हेरौँ है, अर्को यस पछाडिको पनि हेरौँ ल, फेरि हालिदिन्छ के गर्छ फेरि एकचोटि हेरौँ है त।
यहाँ त रहेनछ 2 केजी। पर्ची पर्ची दे दो मेरे को, जल्दी जाना है।
अरे देखो अपने 3 डाल लो मैं
नहीं उधर क्या करेंगे जाकर, आप लेके आओ पर्ची मेरे को। ऐसा भी होता है यार, मैंने दिखा वो रोल होता है ना, घूमता है ना, वो भी नहीं घूम रहा था। तो ऐसा ही होता है। पर मीटर पे 500 चढ़ा, तेल 500 में फुल होना था 5 लीटर में।
रिस्टार्ट कर रहा हूँ।
मैं कहाँ करूँगा मैं तुम्हारे वजह से?
तो कर लो भैया।
मैं क्यों रिकॉर्डिंग है, ठीक है,
यसले अब यतिखेर बल्ल थाहा पाएको छ क्यामेरा रेकर्डिङ छ भनेर। अब यसलाई यतिखेर अब डर भयो क्या क्यामेरा रेकर्डिङ छ, अब चाहिँ केही गर्छ कि भन्ने, यसले बल्ल चिन्नु जस्तो छ है, बल्ल बल्ल होसमा आए जस्तो छ साला। साला धोती मुजी ऐना अगाडि हेर्नु पर्दैन साला। अझ पनि यहाँ थर्काइरहेको छ हेर्नु न। एमआरबी दिउँ न यार समातेर झडेमका झडेमसँगले एमआरबी हो, हामी आउँछौँ त्यहाँ नसके। सो अब यहाँनिर हेरौँ यस पछाडि पनि।
रिकॉर्डिंग है, ठीक है, पर उसने ऐसा छुपाया है, ठीक है। और मैंने देखा वो पेट्रोल जब जाती है वो घूमती है ना, नहीं घुमा था बीच से।
उसको छोड़ो घूमने।
कंप्यूटर में डाल के देखना पड़ेगा थोड़ा जूम करके, ये छोटा वाला है।
530 का फिट ना हो ना तो 500 रुपये छोड़ दूंगा, 530 में छोड़ दूंगा। पता कि खोलोगे आपका 530 का नहीं पड़ा ना।
हाँ।
अगर 1 रुपये कम हो, वो एक पैसा भी ऊपर नीचे ना हुआ ना।
तो बाद में क्यों मैंने 500 बोले के बाद 500 को बोला तो तुमसे क्यों 300 डाल किया इधर?
यार भैया आपने कहीं 500 डाल दो।
फिर मैंने यहाँ 500 फिर 300 डाल किया यार।
भाई, अब तो उसमें डालनी होगा तो चलेगा नहीं।
500 डालना चाहिए ना, 500 बोला तो।
मुझे माफ करो, आप इसको देख लो, आप खुल लिया थोड़ा खुल।
जल्दी कर लो फिर। हाँ, ऐसे ही काम करते तो समझ लेते ना।
नस्ती खाती होती लाओ यार।
यस्तो नगरेर नहुने त अनि। अब त्यो
बास सही गरे एमआरबीले, सही गरे, सही गरे, सही गरे, सही गरे। त्यत्तिकै चुपचाप लाएर त डराएर हिँड्ने व्यक्ति भएको भए चाहिँ त्यहाँनिर पैसा फिर्ता दिन्थेन होइन, त्यो 500 नै तिराउँथ्यो। साला एमआरबीले लास्ट 500 त तिरेन नि त उहाँले, जे भयो नि अब जति हाल्यो त्यतिको मात्र पैसा दिनुभयो नि त, बरु त्यो पैसा लगेर म कुनै गरिब दुखीलाई दिन्छु नि भन्ने एमआरबीको सोच चाहिँ त्यो हो। एमआरबीलाई त्यो किन फोकटमा त्यसलाई दिने पैसा, बरु म लगेर मेरै ठाउँमा कुनै गरिब दुखीलाई दिन्छु नि त्यो पैसा, त्यसलाई फेरि यहाँ दिने 200 बढीभन्दा त 200 ठुलो कुरा चाहिँ होइन एमआरबीको लागि। तर कस्तो नि त्यो पेट्रोल पम्पमा फोकटमा किन दिने त्यसलाई पैसा, त्यो 200 रुपियाँ बरु अरू कसैलाई दिउँ न, त्यस्तै गरिबी दुखीहरूलाई दिउँ न, धर्म हुन्छ भन्ने सोचले चाहिँ एमआरबीले त्यो छोडेन। सो यस पछाडि पनि हेरौँ भिडियो है।
अब त्यो तर यहाँ 500को तेल गएन, कम्प्युटरमा रहेछ। अब कम्प्युटरमा देखेपछि त मलाई यहाँ ढिलो भयो, फेरि दिमाग खराब। मोनिका छोड्छु र यिनीहरूले नि नहेरेसम्म त होइन। सालाहरू धेरै ठाउँ मुर्गा हान्छ क्या यहाँ, झन् बाहिरको बाइक त देख्नै हुन्न यार। 500मा त फुल, 5 लिटरमा त फुल हुनुपर्ने हो कि खासमा भन्नुपर्दा। मैले फुल गराएर आएको, यत्रो त कहाँ खाएर यार।
हेरिहाल्नुभयो, देखिहाल्नुभयो, एमआरबीलाई शुद्ध स्क्याम गरिदिन्छ भनेपछि होइन, नर्मल व्यक्तिलाई के गर्छ होला, यो मैले अगाडि पनि भनिसकेँ। सो है अब त्यही भएर एमआरबीलाई चाहिँ धेरैजना नराम्रो पनि भन्नुभयो यसमा होइन। एमआरबीको कुनै पनि गल्ती देख्दिनँ मैले यसमा है। मेरो उसले मेरो, मैले भन्नुपर्दा चाहिँ एमआरबीलाई कुनै पनि गल्ती देख्दिनँ, एमआरबीको गल्ती नै छैन क्या। हो सही हो, किन छोड्ने फोकट है 200 रुपियाँ, 200 रुपियाँ भने नि सानो पैसा होइन नि त, ठुलो हो नि यार होइन। मैले अहिले भनिहालेँ 200 रुपियाँ उसलाई दिनुभन्दा बरु कुनै गरिब दुखीलाई दिउँ न, धर्म हुन्छ होइन। सो त्यही भएर चाहिँ एमआरबीले छोड्नु भएन। सो यस्तो केसहरूमा चाहिँ हामीले पनि धेरै कुराहरूमा चाहिँ स्क्याम हुन्छौँ हामी पनि होइन, हामी भइरहेको हुन्छ थाहा हुन्न। त्यो मिटरलाई यसरी हातले छेकेर चाहिँ तेल हालेर त्यो गन चलाएकै छैन भनिराख्नु भएको छ एमआरबीले होइन। त्यो हुन पनि सक्छ, धेरै ठाउँमा यस्तो हुन्छ। हामी पनि सचेत रहनुपर्छ यो कुराबाट चाहिँ होइन। हामी पनि सचेत रहौँ हरेक ठाउँमा तेल हाल्दाखेरि होस्, अरू केही सामानहरू किन्दा ओर्दाखेरि होस्, स्क्याम नपरौँ, यस नठग्यौँ कोही पनि भन्ने धारणा हो। सो तपाईँलाई के कस्तो लाग्यो भिडियो, सो आफ्नो प्रतिक्रिया पनि दिनु होला भन्दै सो आज तपाईँहरूबाट छुटिन्छु। ओके बाई। जाँदा जाँदै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। अर्को भिडियो अलिक खतरा लिएर आउनेछु है त।